अब अहिलेको जुन 22 24 राज्य सबै ठकुरीको, 22 24 राज्य खडा हुनुभन्दा पहिले त्यहाँ भुरे राजा भन्थे, टाकुरे राजा भन्थे। त्यो भुरे टाकुरे राजा मगरहरू गुरुङको, अझ सेनहरूसँग त मगर मिसिएको छ, किनभने प्राचीन सेन वंशावली भनेर छपाएको छ एउटा, त्यसको लेखक को हो थाहा छैन। प्राचीन सेन वंशावली भनेर पुरातत्व विभागको अभिलेखालयले छपाएको छ। त्यहाँ चाहिँ यी पालपाली सेन राजाहरूको पुर्खाले अनि मगर राजाको छोरी बिहा गरेको भन्ने छ। यसरी चाहिँ सम्झौता यसरी आएको छ। र चाहिँ अहिलेका चाहिँ 22 24 राज्यहरू चाहिँ सबै ठकुरीको। चाहिँ अब एउटाको शाह ठकुरीकोमा के भनेको छ भन्दाखेरि रिडीबाट स्याझ लसर्गातिर तर्न पर्यो, लस्कर छैन, कसरी जित्ने भनेपछि यो आफ्नो दरबारको घरको कुरो बाहिर सुहाउने गोठाला खेताला नोकर मिले सुहाउने। अनि त्यहाँ चाहिँ नि कार्की कोटमा त चाहिँ कार्की राजा थिए, स्याझाको त्यहाँ लसर्गा निरै छ कार्की कोट। अनि उसले जैन खानलाई के भनेर भने यहाँ राजाको चाहिँ नि बिहा भएको पनि रहन्छ, अब यहाँ चाहिँ नि राजाले कार्की कोट गरेर कार्की राजाले बाटो छेकेको छ, ती कार्की राजाको चाहिँ छोरी बिहा गरेपछि अनि उसले बाटो छोडिदिन्छ र लसर्गाको चाहिँ अनि चाहिँ विजय हुन्छ, त्यहाँ गएर चाहिँ छत्र प्राप्त गर्न सकिन्छ भनेर चाहिँ अनि कार्की कोटको चाहिँ कार्की राजाको छोरी बिहा गरेर अनि आयो, लसर्गामा आयो। अनि त्यहाँबाट कार्कीको छोरीबाट जन्मेकोले चाहिँ गादी पावेन भनेर गोताम, गोताम भनेको त रुकुमतिर कता पर्छ कता राजा पर्छ, गोताम भनेको गोतामको मल्ल राजाको छोरी बिहा गरेर त्यहाँबाट चाहिँ सन्तान जन्मेको भनेर यो शाह राजाहरूको वंशावलीमा त्यस्तो लेखेको छ।
हजुर, अब यो जुन शाह वंशावलीहरूलाई जुन यो इन्डियासँग जोड्ने जुन प्रचलन छ, इतिहासमा देखिन्छ नि, भोपाल उताबाट आएको भन्ने जुन यो जोड्ने प्रसङ्ग छ, यो वास्तवमा वास्तविक नभइकन कपोलकल्पित रूपमा लेखिएको हो या साँच्चै नै अब भोपालको इतिहास चाहिँ भारतसँग जोडिन्छ?
अब त्यो कुरो के हो, अब अहिले चाहिँ नि भारतसँग चाहिँ जोडिएको छ। तर इतिहास शिरोमणि बाबुराम आचार्यले, किनभने राजा वीरेन्द्र युवराज छँदाखेरि उहाँ इतिहास प्रिय, अनि बाबुराम आचार्यलाई दरबारबाट इतिहास लेखाएको छ। पहिलो इतिहास लेखायो नेपालको संक्षिप्त वृत्तान्त भनेर चाहिँ इतिहास लेखायो, पैसा दरबारले दियो, तर सोझै दरबारलाई नपारिकन निर्विक्रम प्यासी, ऊ विक्रम राणा हुन्, निर्विक्रम प्यासी र अर्को के हो प्रमोद शमशेर राणाको नामबाट छापिएको छ। पछि फेरि श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी 4 भोल्युमको किताब त्यो छापिएको छ। अनि राजा वीरेन्द्रबाट के आज्ञा हुकुम बक्स्यो रे भनेदेखि इतिहासले जे देख्छ त्यो लेख्ने, जे देख्छ त्यो लेख्ने भनेर अभय वरदान दिएका थिए अरे। अनि बाबुराम आचार्यले जैन खानदेखि माथिको शाह वंशको इतिहास अन्धकारमा छ भनिदियो, शाह वंशको इतिहास अन्धकारमा छ भनिदियो। अब इतिहास शिरोमणिले त्यसो भने चाहिँ म के भनौँ होइन?
धन्यवाद। अब यो शाह वंश जुन अघि नै कुरो उठ्यो, बलिराजको कुरो पनि उठ्यो, हामी त्यसमा पनि आउँछौँ। जसरी यो कलेल गाउँमा जन्मेको बलिराज कल्लेलको संस्थापक राजा मानिन्छ, कल्लेल शाहीहरूको। त्यो कल्लेलभन्दा अगाडि त्यहाँ राजकोटी शाहीहरूको राज्य हुनुपर्छ अब जुन जुम्लामा। पछि अन्तिमतिर मेदिनी बर्मा राजकोटीको र बलिराजको संयुक्त ताम्रपत्र पनि पाइएको छ जुम्लाहरूतिर। त्यो ताम्रपत्र पाइनुको पछाडि चाहिँ त्यति बेला संयुक्त शासन, अब जोर जुम्ला पनि भनिन्थ्यो होला त्यति बेला, दुईटा जुम्ला भनेर, त्यो प्रसङ्ग पनि उल्लेख छ। र राजकोटीहरूको पतन र कलेलहरूको उदयको सङ्क्रमणकाल थियो होला सायद त्यो। मेदिनी बम्मले चाहिँ जुन वैवाहिक सम्बन्ध भयो बलिराजालाई दिएपछि र पछि ल ज्वाइँ तिमी नै गर, अब म चाहिँ अब बुढेसकाल पनि लाग्यो, म राज्य चलाउन सक्दिनँ भनेर बलिराजालाई सुम्पेपछि अनि कल्लेल शाहीहरूको उदय भएको भन्ने नै लेखिएको छ धेरै ठाउँमा। अब यसबारेमा पनि यो राजकोटी र कल्लेलहरूको अलिकति जानकारी पाए हामी आभारी हुने थियौँ।
पहिलेको सपादलक्ष खस देशका राजाहरू मल्ल थिए, शाहशाही होइन। जब चाहिँ बलिराजको पालादेखि शाहशाहीहरूको राज्य, अब कल्याण र चाहिँ राजकोटी उनीहरू चाहिँ कुटुम्ब पनि चाहिँ भए। अब चाहिँ नि बलिराजा भने बलिराज किन बलियो भयो त भन्दा त्यो चन्दननाथले शुभ आशीर्वाद दिएको छ, चन्दननाथले शुभ आशीर्वाद दिएको छ। जुम्ला भनेको 22 राज्य मध्येको पहिलो राज्य जुम्लाको राजा चाहिँ उही हो, उसले उसको पालामा दिग्विजय भयो। र पहिलेको चाहिँ सपादलक्ष खस देशका मल्ल शासनमा चाहिँ आफ्नै अलिकति परम्परा थियो। पछि चाहिँ नि बलिराजको पाला चाहिँ जुन शाहशाही भयो त्यसपछि अलिकति चाहिँ नि भारतीय संस्कृति त्यहाँ भित्रिएको छ। पहिलेकोमा चाहिँ नि त्यस्तो चाहिँ थिएन। त्यहाँ बरु हिन्दू होइन कि बौद्ध धर्मको चाहिँ नि प्रभाव थियो। जस्तो अब चाहिँ नि यहाँ दुल्लुको पृथ्वी मल्लको अभिलेख त्यो कृति स्तम्भ माथि बडै मानको चाहिँ बौद्ध चैत्यको आकृति छ, त्यसै तलपट्टि ओम मणिपद्मे हुँ भन्ने बौद्ध मन्त्र लेख्छ, स्वस्ति श्रीमन मङ्गल मूर्ति लेख्दैन। अनि उनीहरूकोमा पनि चाहिँ पुण्य मल्लको कनकपत्रमा साँची त्यहाँ चाहिँ के राख्छ साँची, लम्ब पादानाम चत्वारी स्थानानि, चार ठाउँको लामालाई साँची राख्छ। चार ठाउँको लामा भनेको त को रहेछ भन्दाखेरि घाँसवडार लामा, खोचडी लामा, कल्याण लामा, अनि के हो लामा छ चार ठाउँ, एउटा घाँसवडार लामा भनेको छ, एउटा कल्याण लामा भनेको छ, एउटा खोचडी लामा भनेको छ। चार लामालाई साँची राखेको छ। त्यहाँ लम्ब पादान चत्वारी स्थानानि भनेको छ, तर त्यो चार ठाउँ भनेको छैन। तर अहिले चाहिँ जुम्लामा चार ठाउँको लामाको वर्चस्व छ। त्यस्तै गरिकन पुण्य मल्लको कनक पत्रमा चाहिँ बुद्ध धर्म सङ्घलाई साँची राख्छ। पृथ्वी मल्लको पालामा आएपछि बुद्ध धर्म सङ्घ ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वर घुस्यो नि। पुण्य मल्लकोमा ब्रह्मा विष्णु महेश्वर छैन। बुद्ध धर्म सङ्घ चन्द्र सूर्य भन्छ। पृथ्वी मल्लकोमा आएपछि बुद्ध धर्म सङ्घ चन्द्र सूर्य ब्रह्मा विष्णु महेश्वर त्यहाँ घुस्यो। यसरी बिस्तारै त्यहाँ चाहिँ नि अहिलेको आर्यकरण आएको छ। अनि पछि त्यो सपादलक्ष खस देशको चाहिँ अवसान भएपछि त त्यहाँ त सानो राजै थिएन, उत्तिम थापा जस्ता गाउँको चाहिँ ठालुहरू चाहिँ थिए होला। अनि जब बलिराजको चाहिँ नि शासन सुरु भएपछि उसलाई त चन्द्रनाथले चाहिँ बनाएको छ। भारततिरबाट पनि अब त्यहाँ जुन यो मुसलमानी आतङ्कबाट जस्तो अब यहाँ कुन बाहुन चाहिँ नि सपादलक्ष खस देशको बाहुन, कुन बाहुन चाहिँ नि पछि मुसलमानको आक्रमणबाट पहाड उक्लेको बाहुन, ठ्याक्कै छुट्टिन्छ। अब कुन खस चाहिँ नि वास्तविक खस, कुन खस चाहिँ नि राणाकालमा हुकुम परवानगीबाट चाहिँ खस भएका भोटेहरू, कति चाहिँ त चाहिँ पाँडे छेत्री भइस्, त बस्नेत भइस्, त थापा भइस् भनेर हुकुम परवानगीबाट चाहिँ कति माथि उक्लिएको छ, त्यस्ता पनि छन् यहाँ। अर्का कुरो किन कोट्याउनु र सम्पूर्ण खसहरूको कुलदेवता मष्ट हुन्छ, हुकुम परवानगीबाट माथि आएकाको चाहिँ नि मष्ट कुलदेवता हुँदैन। अनि सपादलक्ष खस देशका बाहुनहरूको कुलदेवता मष्ट हुन्छ, पछि 15औं शताब्दीमा तलबाट उक्लेका बाहुनहरूको कुलदेवता मष्ट हुँदैन। अब यो त 14औं शताब्दीको कुरा हो। 15औं शताब्दी मुसलमानबाट अगाडि आएपछि अब त्यसको प्रभाव त बाहुनहरूले तलबाट आफ्नो संस्कृति ल्याएपछि अनि त्यसपछि ठकुरीहरू पनि बिस्तारै आफ्नो पनाबाट यता यता आए। यता नआइकन सुखै थिएन, किनभने राज्यमा जुन व्यवस्था आएको छ त्यो नयाँ व्यवस्थालाई चाहिँ नअँगालिकन त राज्यको सर्वोच्च शक्तिमा पुग्नै सक्दै सक्दैन। त्यस कारणले पनि अनि चाहिँ बिस्तारै बिस्तारै चाहिँ कन्टिन्युटी अनि चेन्ज त्यसबाट यहाँ आए। अब कतिपय मतवाली चाहिँ ठकुरीहरूले तागा लाउन थाले। अब नरायण मतवाली ठकुरी भन्ने त यहाँ एउटा दियार गाउँका ठकुरीहरू भन्ने किताब छ, प्रज्ञा प्रतिष्ठानले छपाएको दियार गाउँका ठकुरीहरू। ती दियार गाउँका ठकुरी छद्म, किनभने दियार गाउँ भन्ने छँदै छैन त्यहाँ। फलाना गाउँको ठकुरी भनौँ भने इज्जत जाने पो जाँड खान्छन् भनेर दियार गाउँको ठकुरी भनेर एउटा छद्म नाम राखेर अब चाहिँ नि हाम्रो एकजना डाक्टर के हो श्रेष्ठले लेखेको छ, देवीचन्द्र होइन अर्कै छ, अर्कैले चाहिँ नि लेखेको छ।
देवीचन्द्र प्रसाद।
त्यस कारणले चाहिँ कतिपय चाहिँ नि त्यो तागाधारी त तागा त पछि लगाएको, कतिपय चाहिँ त्यहाँ त चाहिँ मतवाली थिए, आफ्नै मत खानेहरू। त्यसरी यसरी अपग्रेड हुँदै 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 नयाँ नयाँ चाहिँ ट्रेडिसनहरू अप्नाए अनि राज्यको सर्वोच्च शक्तिमा चाहिँ आए।
डाक्टर साहब, अब एउटा यो कल्यालको कुरा आयो। अब जस्तो मैले एउटा त्यसमा एउटा सोध्न खोजेको चाहिँ, जस्तो योगी नरहरिनाथको एउटा बुकमा नेपालको वंशावलीमा कालो कल्याल धौलो छत्याल भनेको छ।
कल्याण त उहाँ चाहिँ कल्याणै उहीँ हुनुहुन्छ हजुर हजुर हजुर।
अब त्यो छत्यालको बारेमा पनि अलिकति चाहिँ हजुरको उसबाट
खै त्यो त म जान्दिनँ, अब उहाँ राजाको मुखारबिन्दबाट सुन्ने त्यो कुरो
होइन, छत्यालको पनि त 2200 राज्यमा त छत्यालहरूको राज पनि थियो। अब उहाँले भन्नुभयो, हजुरलाई के छ त्यसको बारेमा जानकारी भन्न खोज्या?
त्यो म जान्दिनँ, उहाँबाट आउँछ त्यो,
मैले भनिदिउँला, उहाँलाई किन धेरै।
ठिक छ, अब म हाम्रो डाक्टर साहबलाई नै फेरि ध्यान आकर्षण गर्न चाहेँ।
मलाई थाहा छैन।
अनि भर्खरै हजुरले भन्नुभएको थियो जयस्थिति मल्लको प्रसङ्ग, अनि राजेन्द्र देवीसँग बिहे गरेपछि राजा भए